मेष राशि।
मेष राशि हुने जातकहरूका लागि यो साता नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्त भेटिने समय रहेको छ। बोलीको प्रभावले विशेष अवसरहरू दिलाउनेछन्। सम्पादित कामहरूबाट धन लाभ हुन सक्ने साता रहेको छ। आम्दानीका स्रोतहरू बढ्नुका साथै दिगो फाइदा हुने काम सम्पादन हुने साता रहेको छ। भौतिक साधन जुटाउन सकिने, पेसा व्यवसायमा पछिसम्म लाभ हुने काम गर्ने समय रहेको छ। हिम्मत गर्दा भविष्यका चुनौतीहरू पन्छाउन सफल बन्न सकिएला। साताको अन्त्यतिर केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने परिस्थिति बन्न सक्छ, तर आफन्तको सहयोग प्राप्त हुने हुनाले धेरै काम बन्नेछ, तर विश्वास पात्रबाट भने धोका हुन सक्ने भएकाले यो साता अलि सजग रहनुपर्ने देखिन्छ। साथै साताको प्रारम्भमा मेष राशिका लागि यो साता व्यापार व्यवसायमा लाभ रहनेछ। मिडिया वा चलचित्रको क्षेत्रबाट लाभ मिल्ने समय रहेको छ। साताको मध्यमा नयाँ नोकरीको प्रयासमा सफलता मिल्नुका साथै बैंकिङ वा वित्तीय मामिलामा शुभ समाचार मिल्ने साता रहेको छ। साताको अन्त्यमा दाम्पत्य जीवनमा चलिरहेको मनमुटाव सुल्झन सक्ने र आर्थिक पक्ष सबल रहनुका साथै विद्यार्थी वर्गका लागि अध्ययनको क्षेत्रमा नयाँ अवसरहरू मिल्ने साता रहेको छ। यो साताका लागि मेष राशि हुने व्यक्तिहरूको लागि शुभ रङ गुलाबी र सेतो रहेको छ भने शुभ अङ्क 1 र 4 अङ्क रहेको छ। यो साता मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि।
वृष राशि हुने जातकहरूका लागि यो साताको समय रमाइलो भेटघाटका साथ व्यतीत हुन सक्ला। बोली र व्यवहारले धेरैलाई मन प्रभावित पार्न सकिएला। कामको प्रभावले विशेष अवसर समेत दिलाउन सक्छ। अध्ययनमा प्रगति हुनुका साथै लेखन कलामा पनि निखारता आउने साता रहेको छ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काम सम्पादन गर्न सकिएला। विभिन्न भौतिक साधन जुटाउन सकिने र सहयोगीहरूले साथ दिने समय रहेको छ। नयाँ कामतर्फ समेत आकर्षित बन्न सकिने साता रहेको छ। बुद्धिको उपयोगले सफलता प्राप्त हुनुका साथै सप्ताहको अन्त्यमा पारिवारिक माहौल अनुकूल हुनाले काममा समेत बाधा अर्चन हटेर जान सक्छ। प्रक्रिया नमिल्दा भने केही कामहरू दोहोर्याएर गर्दा मात्र उपलब्धि प्राप्त होला। साथै यो साता वृष राशिको प्रारम्भमा मन उत्साहले भरिपूर्ण रहने साता रहेको छ। आफन्तसित रमाइलो समय व्यतीत गर्न सकिने साथै साताको मध्यमा सन्तान पक्षबाट शुभ सूचना प्राप्त होला। प्रेम सम्बन्ध, प्रणय प्रसङ्गका सम्बन्धहरू, दाम्पत्य सम्बन्धहरू अत्यन्त सौहार्दपूर्ण रहनेछन्। साताको अन्तिममा प्रतियोगी परीक्षामा सफलता मिल्नुका साथै सवारी साधनमा खर्चको योग भने बन्न सक्छ। यो साताका लागि वृष राशि हुने जातकहरूको शुभ रङ सेतो र गुलाबी रहेको छ भने शुभ अङ्क 2 र 5 अङ्क रहेको छ। साताभरि नै वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जातकहरूका लागि यो साता नयाँ काम थाल्न धेरै रकम जोहो गर्नुपर्ने र आर्थिक मन्दी छाउन सक्ने साता रहेको छ। अभिभावकहरूलाई मनाउन केही समय लाग्न सक्छ। मित्रहरूको सहयोगले हौसला प्रदान गर्ने समय रहेको छ भने नयाँ काममा सम्झौता हुन सक्छ। बुद्धिको उपयोगले विद्या र धन आर्जन हुने र इच्छा शक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने साहस जुट्ने समय रहेको छ। यो साताको बिहिबार र शुक्रबार भने गलत निर्णयले विवाद निम्त्याउन सक्छ। सजग रहनुहोला। नयाँ अवसर प्राप्त भए पनि आलोचकहरूबाट भने सजग रहनुपर्ने देखिन्छ। सप्ताहन्तमा अर्थ उपार्जनका विभिन्न स्रोतहरूको प्राप्ति हुन सक्ला। मेहनतले काम बनाउन सकिने समय रहेको छ। भौतिक साधनहरू जुटाएर कार्य सम्पादन गर्न सकिने साता रहेको छ। मिथुन राशिका लागि भने साताको प्रारम्भमा कार्यक्षेत्रमा आत्मविश्वास बढ्नेछ। गरिएको कामको उचित मूल्याङ्कन समेत प्राप्ति होला। साताको मध्यमा भूमि, जग्गा, जमिन सम्बन्धी खोज पूरा हुन सक्ला। मिथुन राशिका लागि भने माताको स्वास्थ्यलाई लिएर भने केही चिन्ता बढ्न सक्छ। साताको अन्तिममा व्यापारिक वर्गका लागि व्यापारमा मनज्ञ लाभ मिल्नेछ। घर परिवारमा आफन्तको सहयोग मिल्नुका साथै विभिन्न नयाँ शुभ तथा मांगलिक कार्यको योग रहेको देखिन्छ। मिथुन राशि हुने जातकहरूका लागि यो साताको शुभ रङ हरियो र निलो रहेको छ भने शुभ अङ्क 1 र 5 अङ्क रहेको छ। साताभरि नै मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा विशेष अवसरहरू जुट्नुका साथै पछिसम्म फाइदा हुने काम प्रारम्भ गर्न सकिएला। आम्दानीका स्रोतहरू बढोन्नति हुनेछन् भने साताको सोमबारपछि सरसापटमा धन बाहिरिन सक्छ। शोक पूरा गर्नलाई पनि खर्च वृद्धि भएर जान सक्ला। तथापि पछिका लागि लगानी गर्न सकिने समय रहेको छ। आफन्तबाट भने टाढिनु परे पनि भविष्यको मार्गचित्रण कोर्ने उपयुक्त समय रहेको छ। प्रयत्न गर्दा लामो यात्रा गर्ने अवसर समेत प्राप्ति होला। स्वास्थ्यमा भने मौसमी गडबडीले सताउन सक्ने भएकाले सजग रहनुपर्ने देखिन्छ। काममा आलोचक तथा अवसरवादीहरूबाट अलि सावधानी रहनुहोला। काम पूर्ण नभएसम्म सप्ताहन्तमा आंशिक लाभ मात्र हुने देखिन्छ भने यो सातामा कर्कट राशिका लागि सञ्चित धन वृद्धि हुनुका साथै नयाँ व्यापार विस्तारका लागि नयाँ अनुबन्धनहरू मिल्ने देखिन्छ। साताको मध्यमा व्यापार व्यवसायमा भाइ बहिनी परिवारका सदस्यहरूको साथ मिल्नेछ। नोकरी र पेसामा श्रमको अनुरूप सफलता मिल्ने साता रहेको छ। साताको अन्तिममा छरछिमेकीसँग केही मनमुटावका हुन सक्ने योग देखिन्छ। थप लगानी लगाउँदा जानकार व्यक्तिहरूको सल्लाह लिएर मात्रै लगानीमा अगाडि बढ्दा राम्रो होला। यो साताका लागि कर्कट राशि हुने व्यक्तिहरूको शुभ रङ हल्का निलो र केसरी रङ रहेको छ भने शुभ अङ्क 2 र 6 अङ्क रहेको छ साताभरि नै कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भमा काम बन्नुका साथै प्रतीक्षित नतिजाले उत्साह जगाउने साता रहेको छ। आफन्तले सहयोग गरे नगरे पनि आँटेको काम बन्नेछ र मेहनत गर्दा सामान्य आम्दानी भने बढोन्नति गर्न सकिने समय रहेको छ। साताको सोमबारपछि उठ्नुपर्ने रकम अड्किन सक्छ। आशा देखाउनेहरूको भर पर्दा काममा धोका हुन सक्ने भएकाले सजग रहनुहोला। समयमा अलमल गर्नाले अवसर हातबाट फुत्कन सक्छ भने रकम बाहिरिनाले समेत अभावको अनुभूति हुन सक्ने साता रहेको छ। तथापि विदेश ताक्नेहरूका लागि भने यो सातामा प्रक्रिया अगाडि बढाउँदाखेरि उत्तम हुने योग बनेको देखिन्छ। खर्चको मात्रा बढोन्नति भएर जान सक्छ भने एउटै कामलाई दोहोर्याएर प्रयत्न गर्दा मात्र उपलब्धि प्राप्ति होला। साताको अन्त्यमा पारिवारिक भेटघाटमा मन रमाउन सक्ने साता रहेको छ। साथै यो सातामा सिंह राशिको प्रारम्भमा समाजमा मान सम्मान वृद्धि हुनेछ। स्वास्थ्यमा सुधार आउने देखिन्छ। साताको मध्यमा सङ्गीत कलाको क्षेत्रबाट प्रसिद्धि प्राप्ति होला। नयाँ पहिरन र स्वादिष्ट भोजनको आदान प्रदान समेत हुन सक्छ भने साताको अन्तिममा व्यापार विस्तारका लागि नयाँ रूपरेखा बन्न सक्छ। गृहिणी वर्गको धर्म कर्ममा पनि रुचि बढ्न सक्ने साता रहेको छ र सिंह राशि हुने जातकहरूको यो साताको शुभ रङ रातो र हल्का हरियो रहेको छ भने शुभ अङ्क 3 र 7 अङ्क रहेको छ साताभरि नै सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि यो सातामा अवरोधका बावजुद प्रतिष्ठित काम गरेर समाजमा स्थापित हुने समय रहेको छ। काम देखाएर उपलब्धि हात पार्ने मौका समेत मिल्न सक्ला। नयाँ काम वा नोकरी प्राप्त हुन सक्ने विभिन्न अवसरहरू प्राप्तिको सम्भावनाको साता रहेको छ। विशिष्ट व्यक्तिसँग मित्रता बन्नुका साथै तारिफ योग्य काम सम्पादन गर्दै लोकप्रियता हासिल गर्न सकिएला। बीचमा केही विवादास्पद जिम्मेवारी वहन गर्नु परे तापनि प्रयत्न गर्दा अवसर प्राप्त हुने साता रहेको छ। मेहनतले नाम दाम र इमान दिलाउन सक्ने साता रहेको छ। मित्रता र प्रेमको बन्धन समेत कसिन सक्छ। आम्दानी बन्नेछ भने परिश्रम अनुसार राम्रो प्रतिफल प्राप्त हुनेछ। सप्ताह अन्तमा केही फजुल खर्च भने वृद्धि भएर जान सक्ने भएकाले खर्च व्यवस्थापनमा केही सावधानी अपनाउनुहोला। साताको प्रारम्भमा वैदेशिक रोजगारबाट लाभ मिल्ने देखिन्छ। कन्या राशिका लागि भने वाहन चलाउँदा सावधानी रहनुहोला, केही दुर्घटनाको भय रहन सक्छ। स्वास्थ्यलाई लिएर चिन्ता रहन सक्छ। साताको मध्यमा कार्यक्षेत्रमा अगाडि लिएका निर्णयहरूबाट लाभ मिल्नेछ। साथै यो साता विद्यार्थीवर्गका लागि शिक्षाको क्षेत्रमा नयाँ अवसरहरू, अनुभवहरू प्राप्ति होला। साताको अन्त्यमा धैर्य र पराक्रमले रोकिएका कार्य पनि प्रारम्भ गर्न सकिएला। प्रेम सम्बन्धलाई अगाडि बढाउने अवसर समेत मिल्ने देखिन्छ। कन्या राशि हुने जातकहरूका लागि यो साताको शुभ रङ हरियो र खैरो रङ रहेको छ भने शुभ अङ्क 7 र 8 अङ्क रहेको छ साताभरि नै कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भमा स्वास्थ्य चिन्ताले सताउन सक्छ। काममा अरूको मुख ताक्नाले पछि समेत पर्न सकिएला। चुनौती देखिए पनि बिस्तारै परिस्थिति अनुकूल बनाउन सकिने समय रहेको छ। यो साताको सोमबारपछि स्थितिमा केही सुधार आउनाले नयाँ कामतर्फ अग्रसर भइन सकिएला। आध्यात्मिक ज्ञानको प्रेरणाले मानसिक सुख प्राप्ति हुने समय रहेको छ। सानो प्रयत्नले उपलब्धि हात लागि हुनुका साथै राष्ट्रियता एवं धर्म संस्कृतिको जगेर्नामा रुचि वृद्धि भएर जान सक्छ। लगनशीलताले दाम, इमान र प्रतिष्ठा प्राप्तिको योग रहेको देखिन्छ भने आफन्तले आलोचना गरे पनि सामाजिक कामले लोकप्रियता दिलाउने समय रहेको छ। सप्ताहन्तमा मनज्ञ धन लाभ हुने खालका अवसरहरू मिल्न सक्छन् तुला राशिका लागि भने साताको प्रारम्भमा भने केही राजनैतिक क्षेत्रमा प्रतिष्ठित कार्यहरू पनि गर्न सकिने साता रहेको छ। व्यापार व्यवसायमा आफ्नो व्यापारले अरूलाई आकर्षित गर्न सकिनेछ। साताको मध्यमा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्दा मन अशान्त रहन सक्छ। संयमता अपनाउनुहोला। साताको अन्तिममा आर्थिक पक्ष सबल रहनेछ। नोकरी वा पेसामा अधिकारीहरूको सहयोग मिल्ने र विद्यार्थीवर्गलाई अध्ययन र अध्यापनमा सफलता मिल्ने योगको साता रहेको छ। यो साताका लागि तुला राशि हुने जातकहरूको शुभ रङ केसरी र हरियो रङ रहेको छ भने शुभ अङ्क 4 र 9 अङ्क रहेको छ। साताभरि नै तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा प्रियजनसँगको भेटघाटले मन उत्साहित बनाउने देखिन्छ। रमाइलो यात्रा गर्ने अवसरहरू जुट्न सक्छन्। धेरै मेहनत परे पनि चिताएको काम बन्नेछ। सोमबारपछि अस्वस्थताको योग देखिएकाले खानपानमा सजग रहनुहोला। अर्थ अभावले यस अघि थालेका काम स्थगित हुन सक्छन्। केही अप्ठ्यारा कामहरूको बोझ थपिनेछ। आफ्ना कमजोरीबाट अरूले लाभ समेत उठाउन सक्ने भएकाले गर्दा हुँदै आफ्ना गोपनीयतालाई विशेष ध्यान दिनुहोला। तापनि पछिका लागि अवसर खोज्ने समयको साता रहेको छ। साताको अन्त्यतिर स्थितिमा सुधार आउनेछ। टाढिएका साथीभाइहरू नजिकिनेछन् भने शुभ चिन्तकहरूको साथ दिनेछन् र मेहनतले लक्ष्य समेत प्राप्ति गर्न सकिने साता रहेको छ। वृश्चिक राशिका लागि यो साताको विशेष प्रारम्भमा कार्यक्षेत्रको विस्तारका लागि थप लगानी लगाउन उपयुक्त समय रहेको छ। कार्यक्षेत्रमा पदोन्नतिको योग समेत देखिन्छ। साताको मध्यमा सेयर बजारबाट अत्यन्त राम्रो लाभ देखिने प्राप्त हुने योग बनेको देखिन्छ भने नोकरी र पेसामा समयमा कार्य सम्पादन हुनाले मन प्रसन्न रहने देखिन्छ। साताको अन्त्यमा गृहिणीहरूबाट सौन्दर्य सामानमा धन खर्च हुन सक्ने योग देखिन्छ। विश्वास पात्रबाट समेत धोका मिल्न सक्छ। संयमता अपनाउनुहोला। यो साताका लागि वृश्चिक राशि हुने जातकहरूको शुभ रङ रातो र पहेँलो रहेको छ भने शुभ अङ्क 3 र 8 अङ्क रहेको छ। साताभरि नै वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि यो साताको प्रारम्भमा शत्रुबाधा हुनाले काम रोकिन सक्ने भय रहने देखिन्छ। प्रतिस्पर्धीहरूले दुःख दिन सक्छन् भने काममा सङ्घर्ष गर्नुपर्ला। यो साताको सोमबारदेखि बुधबारसम्म लाभ उठाउन सकिने विभिन्न अवसरहरू जुट्नेछन्। साथीभाइले साथ दिनेछन् भने रोकिएका काम पनि बन्ने योग देखिन्छ। मेहनतले राम्रो अवसर हात पार्न सफल बन्न सकिएला। पहिलेको उपलब्धिले जीवनशैलीमा परिवर्तन आउनुका साथै दिगो फाइदा हुने काम हात लागि हुने समय रहेको छ। यो साताको बिहिबारदेखि केही दौडधुप गर्नुपर्ने आवश्यकता देखिन्छ। सप्ताहन्तमा अस्वस्थता र झुटो आरोप र चुनौती आइलाग्न सक्ने देखिएकाले विशेष सावधानी अपनाउनुहोला। शुभचिन्तकहरूको साथ जुट्नाले भने प्रयत्न गर्दाखेरि आंशिक लाभ भने प्राप्त गर्न सकिने साता रहेको छ। धनु राशिका लागि साताको प्रारम्भमा विशेषतः मन उत्साहले भरिपूर्ण रहन्छ। कार्यक्षेत्रमा सहयोगीहरूको सहयोग अप्ठ्यारो काममा पनि सजिलै सम्पादन गर्न सकिएला। साताको मध्यमा उच्च शिक्षालाई लिएर नयाँ योजना बन्न सक्छ। विद्यार्थीवर्गका लागि भने व्यापार व्यवसायमा आयका स्रोतहरू बढोन्नति भएर जान सक्छन्। साताको अन्त्यमा कृषि वा पशुपालनबाट मनज्ञ लाभ मिल्ने देखिन्छ कृषक वर्गका लागि। यो साताका लागि धनु राशि हुने जातकहरूको शुभ रङ पहेँलो र केसरी रङ रहेको छ भने शुभ अङ्क 2 अङ्क र 9 अङ्क रहेको छ। साताभरि नै धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि यो साता घरायसी माहौल बिग्रनाले अध्ययनमा बाधा हुन सक्छ। सेवामूलक कामबाट आंशिक लाभ मात्र प्राप्ति हुन सक्ला। बुद्धि विवेकले काम लिँदाखेरि समस्यालाई चाहिँ भने टार्न सकिएला। यो साताको सोमबारदेखि स्थितिमा केही आंशिक सुधार आउनाले काम बन्न सक्छ। मेहनत गर्दा अरूलाई पछि पार्न सफल समेत बन्न सकिएला। फाइदाको स्रोत पहिलाउन समेत सकिने साता रहेको छ। प्रतिस्पर्धामा उत्रनु परे पनि लगनशीलताले स्थिति अनुकूल बन्न सक्ला। मन मिल्ने साथी नजिकिने छन् भने प्रेमको बन्धन कसिने साता रहेको छ। मेहनतले चिताएको काम बन्नेछ। साताको अन्त्यमा स्वास्थ्य कमजोर रहन सक्ला, सजग रहनुहोला। समस्या दर्शाउँदा भने शुभचिन्तकले भने साथ दिन सक्ने साता रहेको छ। मकर राशिहरूका लागि यो साताको विशेष प्रारम्भमा मन आध्यात्ममा लाग्न सक्ने र आध्यात्ममा चाहिँ रुचि वृद्धि भएर जान सक्ला। आफ्नो बोलीले अरूलाई प्रभावित पार्न सकिएला। साताको मध्यमा मनमा सोचेको कार्य पूरा हुनेछ। आत्मविश्वासमा वृद्धि हुनेछ भने स्वास्थ्यमा सुधार आउने साता रहेको छ। सोधैभन्दा धेरै सल्लाह दिँदाखेरि आफै विवादमा परिएला। केही संयमता अपनाउनुहोला। यो साताका लागि मकर राशि हुने जातकहरूको शुभ रङ निलो र खैरो रङ रहेको छ भने शुभ अङ्क 8 र 9 अङ्क रहेको छ साताभरि नै मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि यो साता परिस्थिति अनुकूल नदेखिए पनि मेहनत गर्दा भने लाभ उठाउन सकिएला। अभिभावकको साथ सहयोग जुट्नाले काम बन्नेछ। साताको मंगलबारदेखि यात्राको प्रक्रियालाई समय र धन खर्च हुन सक्छ। यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ। व्यापार र उद्योगमा केही मन्दी आउने देखिन्छ। प्रतिस्पर्धामा उत्रनु पर्दा केही साथीभाइ टाढिन सक्लान्, तथापि अध्ययनमा पनि प्रगति हुने देखिन्छ। सहपाठीहरूलाई पछि पार्न सफल बन्न सकिएला। रोग र शत्रुमाथि समेत विजय प्राप्तिको साता रहेको छ। साताको अन्त्यमा स्थिति अनुकूल बन्नेछ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन समेत कसिने योग बन्ने देखिन्छ। मेहनत गर्दा पेसा व्यवसायबाट पनि मनज्ञ लाभ उठाउन सकिएला। यो साता कुम्भ राशिको प्रारम्भमा साझेदारी व्यापारबाट पनि लाभ मिल्ने देखिन्छ। पायक स्थानमा भ्रमणका योगहरू पनि बन्न सक्लान्। साताको मध्यमा स्वास्थ्यलाई लिएर चिन्ता बढ्न सक्छ। विदेशतिर रोजगारका लागि प्रयास गर्दाखेरि सफलता प्राप्ति होला। साताको अन्तिममा सरकार वा राज्य पक्षबाट सम्मान समेत प्राप्त गर्न सकिने योग बनेको देखिन्छ भने राजनीतिक क्षेत्रमा प्रभाव बढ्ने साता रहेको छ। यो साताका लागि कुम्भ राशि हुने जातकहरूको शुभ रङ केसरी र सिन्दुरे रङ रहेको छ भने शुभ अङ्क 2 र 7 अङ्क रहेको देखिन्छ। साताभरि नै कुम्भ राशि हुने जातकहरू।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि यो साता व्यावसायिक काम सम्पादन गर्न सकिने साता रहेको छ। प्रतिस्पर्धामा उत्रिएर पनि प्रतिष्ठा कमाउन सकिएला। प्रतिद्वन्द्वीहरूले सम्झौताको ढोका खोल्नेछन् भने मंगलबार र बुधबार भने केही व्यवधानहरू देखा पर्न सक्लान्, सजग रहनुपर्ने देखिन्छ। काम बिग्रने डरले सताउन सक्छ, आफ्नाले धोका समेत दिन सक्लान्। साइनो सञ्जालबाट भने टाढा रहँदा राम्रो होला। परिस्थिति अनुकूल निर्णय लिन नसक्दाखेरि पनि आफै पछि पर्न सकिएला। तथापि यो साताको बिहिबारदेखि स्थितिमा केही आंशिक सुधार आउनेछ। काममा शुभचिन्तकहरूले केही मात्रामा साथ दिनेछन्। पहिलेका कमी कमजोरीहरू सुधार्न सकिने साता रहेको छ। अध्ययनमा प्रगति हुने र पेसा व्यवसायमा पनि सामान्य प्रकृतिको लाभ हुन सक्ला। साताको प्रारम्भमा मीन राशिका लागि आर्थिक पक्ष सामान्य रहने देखिन्छ। व्यापार व्यवसायलाई पारदर्शी राख्नुहोला। कार्यक्षेत्रमा जीवनसाथीहरूको सहयोग समेत प्राप्ति होला। साताको मध्य समयमा वित्तीय र सरकारी सङ्घ संस्थाहरूबाट लाभ उठाउन सकिएला। दाम्पत्य जीवनमा केही खटपटी आउन सक्ने साता रहेको छ। साताको अन्तिममा व्यापार व्यवसायमा थप लगानीका लागि उपयुक्त लगानी गर्न सकिने साता रहेको छ। शत्रु पक्ष भने पराजित भएर जान सक्छन् अन्त्यमा साताको अन्त्यतर्फ। यो साताका लागि मीन राशि हुने जातकहरूको शुभ रङ पहेँलो र सेतो रहेको छ भने शुभ अङ्क 2 र 7 अङ्क रहेको छ साताभरि नै मीन राशि हुने जातकहरूका लागि।